साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई कमी सेफ जोब भ्याकेन्सीहरू देखाउँदैछु आयरल्यान्डबाट है त। र यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनतिर जाउँ। साथीहरू, यसको तलब तपाईँ हेर्नुभयो भने 34,871 पर एनम भनेको पर इयर है त। तपाईँ यसलाई कन्भर्ट चेन्ज गर्नुभयो भने आजको एक्सचेन्ज रेटमा तपाईँले गर्नुभयो भने लगभग 49,900, sorry, 49,49,882, यानि लगभग 50 लाख जति तपाईँको आउँछ है त। सो यो कमी सेफ हो। केही गरी तपाईँहरू चाहिँ गल्फ कन्ट्रीमा हुनुहुन्छ र गल्फ कन्ट्रीमा को एक्सपिरियन्स छ भने तपाईँले प्लिज एप्लाई गर्नु होला, किनभने तपाईँहरूले पाउने चान्स हाई हुन्छ। हेर्नु त, मिनिमम कति 2 इयर अफ एक्सपिरियन्स चाहिन्छ है त। अब यो कमी सेफको बारेमा लेखेको छ है, कमी सेफको बारेमा पढ्नु होला आफै को को साथीहरू हुन्छ। अनि है, अनि अब तपाईँले काम गर्नुपर्ने आवर भनेको चाहिँ 40 घन्टा पर विक है। अनि तपाईँले तलब मैले भनिहालेँ 34,871, यो पर इयर हो, पर एनम भनेको है। अनि तपाईँले चाहिँ if you interest, आजै खुलेको हेर्नु त, आजै खुलेको यो 15 अप्रिल आजै खुलेको है। त्यसैले त तपाईँले चाहिँ if you interested तपाईँले चाहिँ यो एड्रेसमा सिभी र कभर लेटरलाई पठाउनु होला है त। त्यस्तै यो अर्को छ, त्यस्तै यो चाहिँ छ, यो पनि कमी सेफकै छ है, यो पनि कमी सेफको छ। Number position 1, 49 per hour per week। यसमा चाहिँ 34,000 छ, यानि 34,000 तपाईँ कन्भर्ट गर्नुभयो भने 48 लाख हुन्छ पर इयर है। अनि कति चाहिन्छ, 2 वर्षको एक्सपिरियन्स चाहिन्छ है त। तपाईँसँग 2 वर्षको एक्सपिरियन्स छ भने प्लिज do apply है त। अनि यो इमेलमा चाहिँ सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला। त्यस्तै यो छ, यो पनि कमी सेफकै हो भन्नु, यो पनि कमी सेफको हो। यो पनि स्यालेरी सेम छ, 34,871 छ है। 40 घन्टा पर विक तपाईँले काम गर्नुपर्छ है। 2 वर्षको एक्सपिरियन्स is required भनेको छ है। अनि if you interested then you have to send email at this email ID है त। त्यस्तै यो पनि छ, कमी सेफकै छ, यो पनि एउटै छ पोजिसन, सेम स्यालेरी उत्तिकै छ है। अनि यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटरलाई तपाईँले एट्याच गरेर पठाउनुपर्छ। त्यस्तै यो अब अर्को छ, यो चाहिँ हेर्नु त, यो पनि कमी सेफकै हो है। अनि यो पनि नम्बर पोजिसन तिनवटा छ, हेर्नु त, तिनवटा छ। तपाईँले चाहिँ यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी कभर लेटरलाई एट्याच गर्नुपर्छ। यसको तलब हेर्नु भने 34,000 छ है, तर काम गर्नुपर्ने घन्टा 1 घन्टा कम छ, हेर्नु, 39 our per week छ है। अनि तिनवटा कमी सेफ चाहिन्छ, minimum 2 year of work experience, तपाईँसँग 2 वर्षको एक्सपिरियन्स हुनुपर्छ काम गरेको है त। तपाईँसँग केहीको 2 वर्षको एक्सपिरियन्स छ भने चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नु होला है त। एकदम सजिलो छ क्या, यो इमेल आइडीमा आफ्नो सिभीलाई सेन्ड गर्नुपर्छ, सिभी र कभर लेटरलाई एकदम सजिलो छ। त्यस्तै यो छ कमी सेफ। अब यो सेफलाई तपाईँलाई चाहिँ यो इमेल आइडीमा आफ्नो इमेल आइडीमा सिभी र कभर लेटरलाई एट्याच गरेर पठाउनुपर्छ है। अनि 2 वर्षको, एटलिस्ट 2 वर्षको तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ, 4 or 5 star kitchen अथवा रेस्टुरेन्ट किचनमा तपाईँले काम गरेको अनुभव हुनुपर्छ है। अनि यहाँ लेखेको छ कुरा तपाईँ हेर्नु होला। अनि यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला। त्यस्तै अर्को छ, यो पनि छ, 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। सबैमा प्रायः कमी सेफको मैले हेरेको 2 वर्षको एक्सपिरियन्स एकदम चाहिँदो रहेछ है त। 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। यहाँ 8वटा पोजिसन छ, हेर्नु त, 8वटा छ। 39 per hour per week तपाईँले काम गर्नुपर्ने हुन्छ। 34,000 पर एनम स्यालेरी छ, यानि 48 लाख हुन्छ। यसलाई कन्भर्ट गरेर हेर्नु होला। अप्रिल 12मा खुलेको, 3 दिन अगाडि खुलेको है। अनि full time 39 per hour तपाईँले काम गर्नुपर्छ है। अनि एप्लाई गर्नु होला, ओके। अनि सिभी, आफ्नो सिभीलाई चाहिँ यो इमेल आइडीमा पठाउनु होला है त। त्यस्तै अर्को छ कमी सेफ छ, यो क्लिफ भन्ने ठाउँमा छ है। तपाईँले चाहिँ यो फर्म पढ्नु होला पहिला सुरु है। अनि आफ्नो नाम, first name, last name, location, email ID, phone number, सिभीलाई upload गर्नु होला। अनि कभर नोट, अब स्पेसली तपाईँले कभर नोट भनेको नि कभर लेटर हो, why you are interested in this post है त, त्यो लेख्नुपर्छ। यसलाई कभर नोट भनेको अथवा कभर लेटर जे भन्नुहोस् है त। त्यस्तै यो अर्को छ, यो चाहिँ कमी सेफ छ। यहाँ चाहिँ हेर्नु है, यहाँ के लेखेको छ, you must be legally authorized to work in Ireland, we are not currently able to offer visa sponsorship or assistance हो। तपाईँ यस्तो जोबमा तपाईँ पाउनुहुन्न है त। अहिले पनि प्रायः यस्तो जोबमा लेखिदिन्छ क्या, you're not, तेरो कन्ट्रीमा यो जोब एभाइलेबल छैन भनेर लेखिदिएको हुन्छ। त्यस्तोमा चाहिँ मैले काटिदिएको हुन्छ कि त। अहिले यहाँनिर त्यस्तै कुरा लेखेको छ नि, त्यसरी यस्तोमा पाउनुहुन्न है त, एप्लाई नगरे पनि हुन्छ। जहाँ जहाँ पाउनुहुन्न त्यहाँ लेखिदिएको हुन्छ क्या। अब हेर्नु त, किचन रहेछ, कमी सेफको छ है किचन, स्यालेरी फिक्स भएको छैन, to be discuss, schedule full time, minimum 1 वर्ष एक्सपिरियन्स चाहिन्छ। यहाँ पढ्नु होला के के कुरा लेखेको छ, तपाईँलाई म्याच खानुहुन्छ कि खानुहुन्न है त। म्याच खानुहुन्छ भने चाहिँ अनि तपाईँले चाहिँ एप्लाई गर्नु होला है त। यो सायद यहाँ यो पनि तपाईँ पाउनुहुने होइन, the role is subject to candidate eligibility to work in Ireland, तपाईँले यसमा पनि पाउनुहुन्न, यसमा क्लिक, त्यसैले मैले यो पनि हटाइदिन्छु है त।
अब हेर्नु, यो पनि कमी सेफ हो। तपाईँले एकदम सजिलो छ। आफ्नो first name, last name, email ID, phone number, यो फोन नम्बर के हो, सेल हो कि के हो है, सेल के हो के हो लेख्नु। अनि please indicate if you are no लेख्नु है। यो के भनेको छ भने तपाईँलाई चाहिँ यो "No, I do not agree to receive text message" भनेको तपाईँ यो टेक्स्ट मेसेज चाहिँदैन भन्नु, अथवा चाहिन्छ भने तपाईँलाई टेक्स्ट मेसेज चाहिन्छ भने यस लेख्नु होला है त। अनि एप्लाई फर this पोजिसनमा क्लिक गर्नु है त। कमी सेफ यो पनि हेर्नु होला है। यो पनि फर्म फिलअप गर्नुपर्छ तपाईँले है। यो चाहिँ तपाईँले के गर्छ, Monday to Friday 7 AM to 3 PM तपाईँले काम गर्नुपर्ने। तपाईँको आवर भनेको चाहिँ 37.5 hour per week है। कमी सेफ पेमेन्ट भनेको €13.7 per hour तपाईँलाई पेमेन्ट हुन्छ। फुल युनिफर्म दिन्छ and training will be provided भनेको छ। तपाईँलाई 24, sorry, for 20 days annual leave increasing to 25 with service है त। भन्नु खोजेको तपाईँलाई 20देखि 25 दिन चाहिँ एनुअल छुट्टी हुन्छ भन्ने खोजेको त। अनि अब एप्लाई गर्नु पऱ्यो भने चाहिँ यहाँ एप्लाईमा क्लिक गर्नु। सायद तपाईँले यहाँ एकाउन्ट बनाउनुपर्छ जस्तो लाग्छ मलाई। यहाँ एकाउन्ट बनाउनुपर्छ। यहाँ हेर्नु, यहाँ तपाईँले एकाउन्ट बनाउनु अनि आफ्नो सिभीलाई अपलोड गर्नु, अनि तपाईँ अटोमेटिकली एप्लाई हुन्छ। ओके, त्यस्तै यो चाहिँ कमी सेफ छ है। यो पनि पढ्नु है। यो चाहिँ होटेलमा छ। अनि तपाईँले चाहिँ first name, last name, email ID, phone number, location, CV। अनि हेर्नु, "Have you previous hotel kitchen experience" भनेको छ। यस लेख्नु होला, किनभने तपाईँलाई चाहिन्छ होइन। तपाईँलाई कसैले रिफर गरेको छ भनेर सोध्नु, नो लेख्नु है त। अनि कभर नोट लेख्नु यहाँ है त। तपाईँले कभर नोट भनेको चाहिँ कभर लेटर है त, त्यो लेख्नु होला अनि सेन्ड गर्नु होला है। That's it, त्योभन्दा केही पनि चाहिँदैन। त्यस्तै यो पनि छ, कमी सेफ छ, यसलाई एक्सेप्ट गरौँ है। अनि पढ्नु तपाईँले पाउनु चाहिँ पाउनु, सायद तपाईँले पाउनुहुन्छ। यहाँ कुनै कुनै पनि लेखेको छैन, कमेन्ट राइट टु भएको कुरा गरेको छैन। सो अनि के गर्नु भने यहाँ क्विक एप्लाईमा क्लिक गर्नु। क्विक एप्लाईमा चाहिँ खुल्छ होला, तपाईँको खुल्छ यो, हेर्नु त यो। अनि यो फर्म तपाईँले फिलअप गर्नु अनि पठाउनु होला क्या। That's it, त्योभन्दा बढी केही पनि गर्नु पर्दैन। सो साथीहरू, मैले तपाईँलाई चाहिँ के भन्छु भने कमी सेफको जब भ्याकेन्सी थुप्रै छ आयरल्यान्डमा। यो त मैले अलिकति अलिकति मात्रै तपाईँलाई देखाएको, योभन्दा पनि धेरै छ होइन। र तलब तपाईँले थाहा पाइहाल्नुभयो, 34,871, किनभने तलब अहिले बढेको छ कि आयरल्यान्डमा। मिनिमम तलब भनेको चाहिँ 34,000 है त, 34। पहिले चाहिँ 30,000 थियो भने अहिले चाहिँ 4,000 बढेको छ यो 2024देखि है त। सो यसलाई कन्भर्ट गर्नुभयो भने 48देखि 39 लाख, 50 लाख हुन्छ है त, कन्भर्ट गर्नु होला। अनि तर यो जबको लागि चाहिँ तपाईँ गल्फ कन्ट्रीको एक्सपिरियन्स छ भने चाहिँ एप्लाई गर्नु होला। त्यस्तोले चाहिँ पाउने चान्स हाई हुन्छ है त। सो एप्लाई गर्नु होला। भिडियोको डिस्क्रिप्सनमा यो सबै लिङ्क छोडिदिएको हुन्छु। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको चाहिँ लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।